नेपालसहित विश्वभर शनिबार प्रणय दिवस अर्थात् भ्यालेन्टाइन डे उत्साहपूर्वक मनाइएको छ। प्रेम, स्नेह र आपसी सम्मानको प्रतीकका रूपमा लिइने यो दिवस प्रत्येक वर्ष फेब्रुअरी 14मा मनाइन्छ। यस अवसरमा युवा जोडीहरूले एकअर्कालाई शुभकामना साथै फूल, चकलेट तथा उपहार आदान प्रदान गरेर माया साटासाट गर्ने गर्छन्। दिवसको अवसरमा प्रमुख सहरका क्याफे, रेस्टुरेन्ट र पार्क क्षेत्रमा जोडीहरूको उल्लेख्य उपस्थिति देखिएको थियो। केहीले यसलाई पश्चिमी संस्कृतिको प्रभाव माने पनि धेरैले सम्बन्ध सुदृढ गर्ने अवसरका रूपमा लिने गर्छन्। प्रणय दिवसले प्रेम र सकारात्मक सम्बन्धको सन्देश फैलाउने गरेको छ। मोरङको निर्वाचन क्षेत्र नम्बर 6 मा प्रतिनिधि सभा सदस्यका उम्मेद्वार रहेका नेकपा एमालेका विनोद ढकाल पितृशोकमा परे पनि उनको चुनाव प्रचार अभियान भने सुचारू छ। उनका 101 वर्षीय पिता विष्णुप्रसाद ढकालको गत बिहिबार बिहान विराटनगर 5 स्थित निवासमा निधन भएको थियो। बुवाको निधनसँगै काजक्रियामा बसेका ढकाल केही दिन औपचारिक कार्यक्रममा सहभागी हुन पाउने छैनन्। उनको अनुपस्थितिमा एमाले संगठनात्मक रूपमा घरदैलो तथा प्रचार कार्यक्रमलाई निरन्तरता दिइरहेको छ। एमाले मोरङका उपाध्यक्ष सागर थापाका अनुसार चुनाव प्रचार प्रसार कमान्डर पूर्व मन्त्री लालबाबु पण्डितको नेतृत्वमा घरदैलो र मतदाता भेटघाट जारी छ। प्रचारको काम नरोक्नका लागि पार्टी संयन्त्र मार्फत चुनावी अभियान अघि बढाइएको थापाले बताए। मोरङको सुन्दरहरैचा नगरपालिका स्थित गोठगाउँमा घरदैलो अभियानमा रहेका ढकाल बाबुको निधन भएको खबर पाउने बित्तिकै कार्यक्रम स्थगित गरेर विराटनगर फर्किएका थिए। उनी बुबाको क्रियामा बसेको भए पनि पार्टीले चुनावी अभियान भने निरन्तर अघि बढाइरहेको हो। मोरङको जहदामा शनिबार बिहान 275 किलो बढी गाँजा फेला परेको छ। जहदा गाउँपालिका 1 का 28 वर्षीय चन्दन कुमार शाहले खाल्डो खनेर परालले छोपेर गाँजा राखेको सूचना आएपछि सशस्त्र र नेपाल प्रहरीको संयुक्त टोली खटिएको थियो। खान तलासी गर्दा शाहको घर नजिकै 9 पोका गाँजा भेटिएको हो। तौल गर्दा 275 किलो 800 ग्राम भएको मोरङ प्रहरी सूचना अधिकारी डीएसपी हरिनन्दन चौधरीले बताए। पक्राउ परेका शाह र बरामद भएको गाँजालाई इलाका प्रहरी कार्यालय रानीमा राखिएको छ। गाँजा भण्डारण र भारततर्फ पठाउने योजनामा संलग्न अन्य व्यक्ति पनि पत्ता लगाउन प्रहरीले अनुसन्धान सुरु गरेको छ। शाह विरुद्ध लागु औषध ऐन अनुसार मुद्दा चलाउने तयारी रहेको प्रहरीले जनाएको छ।